एभ्रिवान, नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूलाई मेरो नम्रता मगर युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गर्न लागिसकेँ साथीहरू, तर बाहिरको हल्ला चाहिँ एकदमै धेरै आइरहेछ कि हेर्नुहोस् न। अनि आज चाहिँ मैले खाना बसाउनु लाग्दैछु साथीहरू। अब अनि त्यो खाना चाहिँ मैले कुकरमा लगाइसकेँ चामलहरू चाहिँ। अनि यहाँ चाहिँ मैले ग्लासमा दाल रेडी गरेको छु साथी। अनि अब चाहिँ म यो खाना बसाउन लागिरहेको छु। अनि साथी मैले चाहिँ यहाँनिर त्यहाँ कुकरमा चामल अनि ग्लासमा दाल रेडी गरिसकेँ साथी। अनि अब चाहिँ म यसलाई ढाकेर पकाउँछु।
Hello everyone.
के हो हेलो एभ्रिवान, अल्छी लाग्दैन, नमस्ते भन्छ नि।
Hello everyone.
अनि साथीहरू अब चाहिँ के भन्छ, मैले चाहिँ खाना बसालिसकेँ। अनि अब म चाहिँ यहाँनिर तातो पानी पिउनु लाग्दैछु। हजुरहरूले पनि चिया पानी पिइसक्नुभयो होला। अब चाहिँ म चाहिँ बाबुलाई अघि चिनी किन्न चाहिँ पठाइसकेँ बिर्सेर, तर अब म चाहिँ चियाहरू त्यति साह्रो पिउँदिनँ साथी, बरु कफी पिउनु होला बिना सुगरको। अनि त्यसपछि के भन्ने, आज मैले चाहिँ नयाँ अर्कै क्यामेरा, मतलब नयाँ त होइन, अर्को फोनबाट भिडियो लिइरहेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ कस्तो आउँछ है, साउन्डको क्वालिटीहरू चाहिँ अब त्यति अर्कोमा जस्तो त्यति ठुलो चाहिँ आउँदैन, मलाई थाहा छ, त्यही पनि यहाँ माइकको सहायताले राम्रै आउँछ होला साथीहरू। अनि अब म चाहिँ दाल र खाना बसाइसकेँ अनि बफ बनाउन जाँदैछु। बफमा चाहिँ झोल हालिदिउँ कि क्या है, एक सिटी थोरै। अनि बफ मोमो, मोमो चाहिँ कहाँबाट हेर्नु न साथी, के गर्दा के गर्दा।
झोल बफ मोमो। बफ
अनि अब म चाहिँ बनाउन जान्छु साथीहरू।
बफ मासु।
अनि अब भिडियो चाहिँ खासै खिच्न सक्दिनँ उसले।
हिजो मोमो खाएर होला, आज मोमो भन्ने बानी भइसक्यो।
अनि ऊ चाहिँ त्यहाँ होमवर्क पनि गरिरहेछ कि साथी। अनि
होइन, म उभिएर छु यता।
अहिले त उभिरह नि, होमवर्क गर्ने बेला भइसक्यो। अनि यो मान्छे चाहिँ अब यहाँ सिधा उभिनु, सिधा उभ्यौ न।
छैन, 8 बजे पो
अनि अब यो मान्छे चाहिँ लहर नाटक, यो मान्छे चाहिँ म जत्रै जत्रै भइसक्यो, अब चाहिँ तन्नेरी भइसक्यो। अनि साथीहरू अब हेर्दै गर्नु होला है त। अनि आज चाहिँ अब बिहानदेखि नै स्टार्ट गरेको कति मुकबाङको त्यो अस्ति के को 2 PM challenge, हिजो मोमो मुकबाङ उसको।
मोमो
अनि आज चाहिँ अब बिहानदेखि नै यसो बनाउँदै गरेको नि लगाउँ भनेर साथीहरू। अनि आज यो क्यामेरा त कस्तो कस्तो देख्छ त, टिलिक टिलिक टल्किन्छ, कसो कसो गर्दा कसो कसो गर्दा। ल हेर, झन्डै साथीहरू हेर्दै गर्नु होला, स्टे ट्युन है साथीहरू। अब म चाहिँ त्यहाँ मासुको लागि मसलाहरू कुट्छु, जिरा, लसुन अनि अदुवा। मेरो जुठो है, पानी नखाऊ। अनि म तातो पानी पनि पिउँदैछु कि साथी। अनि अब सबै भन्नु परिहाल्यो नि, मन तातो पानी अब सबै होइन।
पानी खाना नि भन्नुपर्छ। सिआइडीवाला हो र
अनि अब म चाहिँ सबै कुरा रेडी गरेर अनि आउँछु साथीहरू।
सिआइडी जस्तो पो भनेको।
अनि आज चाहिँ म बफ अनि त्यसपछि कालो दाल अनि खानाको के अरे मुकबाङ लिएर आउँछु होला। उसलाई चाहिँ ढिलो हुन्छ स्कुल जान, अनि ऊ चाहिँ ल्याउँदैन, अनि म चाहिँ लिएर आउँछु है साथीहरू। वाह, तिमी खाने तर अफ क्यामेरा खाने जाने छिटो छिटो।
अनि म चाहिँ के खाएर जानु?
त्यही हेर्नु साथीहरू, भिडियो नबनाउने भने चाहिँ अनुहारै अँध्यारो भएर आउँछ। ल ल तिमी पनि बनाउनु छिटो छिटो।
तपाईँ के
ल साथीहरू अब हेर्नु साथीहरू, welcome back again. अनि मैले चाहिँ अहिले मसलाहरू अलिअलि रेडी गरेँ साथीहरू। अलिअलि भन्दा नि अब सिम्पल तरिकाले बनाउँछु नि त मैले। अनि त्यसपछि त्यसलाई चाहिने मैले जिरा र लसुन अदुवा अनि अर्को ल्वाङ सुकुमेलको पेस्ट पनि बनाएँ। अनि त्यसपछि ल्याउ ल्याउ, बाबुले कस्तो डिस्टर्ब गर्दैछ हेर्नु न।
त्यो बिस्कुट कति भयो थाहा छ मम्मी?
अनि त्यसपछि मैले त्यहाँ टमाटर प्याजहरू काटेर ठिक्क रेडी बनाइरहेको छु। साथी अब चाहिँ म यहाँनिर यो के भन्छ यसलाई, मेथी फुराउन जाँदैछु। मेथीमा चाहिँ चिउरा पनि रहेछ साथीहरू, चिउरा नि जुरुक्कै उचालिसक्यो। अनि अब म चाहिँ यस्तै तरिकाले बनाउँछु कि साथी मासुहरू चाहिँ। अनि यो हाम्रो यो कुकर चाहिँ 7-8 वर्ष पुरानो भइसक्यो साथीहरू, एकदमै फोहोर फोहोर भइसक्यो। अब यसलाई चाहिँ चेन्ज गर्ने बेला भइसक्यो। त्यसकै माथि म चाहिँ प्याज पनि लगाइदिन्छु साथी। यहाँ प्याज लगाउनु रातो रातो भएपछि अनि म मासु लगाउँछु। भिडियो एक्लै बनाउनु साह्रो गाह्रो साथीहरू, यो ट्राइपडै चाहियो यही किचनमा भिडियो बनाउने खालको। त्यही पनि सानो छ कि साथी हाम्रो किचन ऱ्याक चाहिँ, अनि अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि।
प्याज पनि कोही छिटो कोही ढिलो डढ्यो कि। ल अब यतिको भएपछि म चाहिँ अब अलिकति ग्यासको फ्लेम चाहिँ सानो बनाएर यो मासुलाई चाहिँ म यता लगाइदिन्छु साथी। ओइ ओइ, जसलाई कलेजो मन पर्दैन उसैले कलेजो लिएर आएको साथी। मेरो छोराले कलेजो खाँदैन नि त। अनि मासु लिन जाँदैछ पनि हो क्या जहिले पनि। अनि त्यही भएर लिएर आएको कलेजो अब के भन्नु अरे। साथी मासु यहाँ भाँडामा मासु पनि चलाएको भने यो चलायो भने चाहिँ मासु परेर अब चलाउन चाहिँ यहाँ यो चाहिँ सुरुमै लगाउनु पर्छ साथीहरू, किनभने यो चाहिँ एकदम पातलो लगाउनु नि त। त्यही भएर साथी
चाहिँ बार्न लागेको। अनि अब एकछिन यसलाई भुटेर अलिअलि पानी सुकेपछि त्यसपछि यो उसलाई के भन्छ यो टमाटर राखिदिन्छु साथी। अनि त्यसपछि यसलाई राख्छु, अनि त्यसपछि म सिट्ठी लगाइदिन्छु।
अब यो चाहिँ रातो रातो भएर जुन पाक्न थालिसक्यो, यता यो टाँसिन थालिसक्यो, डढ्न थालिसक्यो। अनि अब यसमा चाहिँ म यो टमाटर राखिदिन्छु, अनि फेरि एकछिन पाक्नलाई छोडिदिन्छु। अनि साथी टमाटर राखेर पनि यत्तिकै पाकिसक्यो है। अनि अब यसलाई चाहिँ म यो मसला राखिदिन्छु। मसला चाहिँ राम्रोसँग पकाइदिनु भयो साथीहरू, ढङ्गै धुवाँ अरे क्या। यो चाहिँ यस्तो भइसकेको छ। अब यसलाई एकछिन भुटेर त्यसपछि नुनहरू लगाएर
चाहिँ मैले दाल पनि यस्तो बनाइसकेँ साथीहरू। अब झान्न पर्ने हुन्छ। मैले चाहिँ किचन चाहिँ भद्र गोल पुरै झन् फोहोर माथि फोहोर बनाइसकेँ साथी, हेर्दै गर्नु होला।
साथी अब चाहिँ यो चाहिँ यतिको भइसक्यो। अनि धेरै झोल चाहिँ नराख्ने कि यसमा चाहिँ मैले दाल पनि रेडी गरिरहेको छु नि त। अनि अब दाल पनि एकछिनमा यहाँ झान्न पर्ने हुन्छ। तर दाल झान्नुभन्दा अगाडि चाहिँ त्यही भाँडामा यहाँ यही पापड लिएको छु साथी। अनि यो पापडलाई चाहिँ फुराउँछु म। अनि सलादहरू चाहिँ बाहिरतिर गएनौँ कि साथी आज हामी, अनि सलादहरू चाहिँ छैन हामीसँग। अनि त्यही भएर यो के अरे पापड ल्याएको छौँ सलादको ठाउँमा चाहिँ। अनि अब चाहिँ म यसलाई सिट्टी लगाउनु पर्ने हुन्छ साथीहरू। टक्कसँगले एक सिट्टी लागेपछि त मजाले पाकिहाल्छ। ल है साथीहरू, हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुँदैछ।
Hello everyone, welcome back again. अनि म चाहिँ अहिले खानाहरू लिएर आइसकेँ साथीहरू मुकबाङ गर्नको लागि। अनि बाबु चाहिँ उता के भन्छ अरे, उसलाई स्कुल जानु ढिलो भइसक्यो कि 9 बजिसक्यो। अनि ऊ चाहिँ अघिदेखिको खाना खाँदैछ, खाइसक्न लाग्यो अब स्कुल जानलाई। अनि म चाहिँ अहिले एक्लै आएको छु साथीहरू। अनि यहाँ चाहिँ रहेको छ मेरो बफ मासु, अलिकति झोल पनि भयो है साथीहरू। अनि यहाँ चाहिँ रहेको छ कालो दाल, अनि त्यसपछि यहाँ रहेको छ आँपको अचार, अनि यहाँ चाहिँ रहेको छ पापड। साथीहरू कस्तो जति मिलाउनु खोज्यो नि मिल्दै मिल्दैन। यहाँ चाहिँ रहेको छ यस्तो साथीहरू। अनि अब चाहिँ म स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। सुरुमा चाहिँ मासुको झोलबाटै स्टार्ट गरौँ है त। कस्तो भयो होला है साथी, मिठो भएछ नि, एकदमै मिठो। त्यही पनि अघि हतार हतारमै बनाएको साथी। बाबुलाई चाहिँ स्कुल जानु ढिलो छ नि त, यता आँपको अचार हर हर बास्ना आउँदैछ।
मेरो नाकमा नि आँपको अचार पस्यो।
त्यो बाहिर चाहिँ फेरि कुन चाहिँले गीत बजाएको होला है। सो साथी welcome back again. अनि अघि चाहिँ त्यहाँ बाहिर गीत बजाइरहेको भएर भिडियोमा आवाज सुन्न गएको थिएँ कि कपिराइट लाग्छ नि त गीतहरू बजायो भने। अनि त्यसपछि सुन्न गएको थिएँ। अनि त्यस्तो यो माइक युज गरेपछि चाहिँ बाहिरको आवाजहरू चाहिँ त्यति साह्रो नआउँदो रहेछ। अनि अहिले चाहिँ म फेरि स्टार्ट गर्न थालेँ साथीहरू। आँपको अचार चाहिँ यति दामी भएको छ कि साथीहरू। बाहिर के के आउँछ आउँछ साथीहरू, कहिले पुरानो सामान भन्छ, कहिले के। यहाँ चाहिँ छाता पनि देखिरहेको रहेछ साथीहरू। मैले पनि भिडियोको छेउमा देखेर। मिठो साथी आँपको अचार त्यस्तै।
मासु पनि त्यस्तै भएछ, हतार हतार भयो। भात चाहिँ के साथी अलिक सेलाएपछि खाएपछि म त बुढाबुढी मान्छे जस्तै छु, कस्तो अड्किने क्या। पापड कस्तो चर्को है,
हो भाइ,
एकदमै मिठो भएछ साथीहरू। तर आज बाबु नभएको भए के भएको कस्तो कस्तो लाग्यो।
एकदमै
मिठो तर अलिकति कस्तो लाग्यो।
टाउको क्या रोटो बनाउँदाखेरि किन म
कपिराइटहरू हुन्छ।
अनि कोको मान्छे किन सुनाउनु, कोको मान्छे किन सुनाउनु?
कपिराइट।
तपाईँलाई त कोकोमा नि
आज चाहिँ दिनभरि मेरो काममा धेरै हुन्छ नानीहरू। ओइ 9:15 भयो त,
मैले अगायो,
अगायो के के छोड्यो?
मैले भात दाल मासु मासु टुटो भएको छैन।
मासु खाइसक्यो? त्यही स्कुल लग्यो।
अँ फेरि गर्नु, मासु टुटो छैन,
जुन कहाँ हुन्छ भने साथीहरू, त्यही थालमा भात ए मासु छुट्टै ल्याएको साथी। उसलाई पहिले दाल भात दिएर अनि फेरि मासु दिएर
झोल मात्रै खाएँ, मिठो लाग्छ
अनि मिठो मासु हुन्छ साथी चाख्नु।
होइन है।
अनि त्यसपछि फेरि मासुको सिटी नगरेपछि बल्ल बल्ल सिटी पठाएर अनि उसलाई दिएर अनि फेरि हिजो कि साथी उसको धेरै बनायो है बनाउनु।
तपाईँको डाइलग हाने।
अनि साथीहरू, आज चाहिँ मैले सदाको फोनबाट भिडियो पनि बनाएको छैन। ओइ हल्लाउनु होइन,
ओके,
अर्कै फोनबाट बनाइरहेको छु। आवाज पनि सुनेको हो कि ठिक ठिकै आएको रहेछ। एकदम मिठो साथी। यो किन हालिदिन्छ साथीहरू? यहाँ चाहिँ बाबुले साह्रै डिस्टर्ब गर्छ कि, अनि गाली गरेको गरे गर्नुपर्छ। हेर्नु नि, कति कराउनु कराउनु पनि सँगै ऊ राख्यो भने एकदम सजिलो। फेरि हेर नि त्यहाँ, अनि एक्लै बस्यो भने त यति डिस्टर्ब गर्छ कि पुरै नगर्नु।
अनि पानी कुन चाहिँ चलाउनु हो? उयो जारको चलाइदिनु।
ए जेसुकै गर है, यहाँ मलाई ल्याङ ल्याङ नगर है भन्दैछु, यहाँ डिस्टर्ब नगर भनेको सुन्दैन। कति कराउनु हो साथी, कति कराउनु। खाना पनि सुक्खा त खानु दिँदैन। आज त दाल नपकाएको भए नि हुने रहेछ साथी, दाल त डल्ले
दाल तपाईँलाई मिठो लाग्यो?
मिठो
दालमा केही कमी छ जस्तो लाग्यो।
मासु मिठो हुन्छ, दाल कहाँबाट
दालमा कुछ काला है भन्छ नि, हो त्यस्तै छ।
कालो दालमा कालो नभएर चाहिँ सेतो हुन्छ त।
बेसी बेसी हुन थाल्छ।
छोरी बेसी। अनि छिटो खानु न। दाइ रिसाइ नै हान्छ।
भोलि हाल्नु, भोलि हाल्नु,
हँ? 10 रुपियाँ दिउँ न त।
त्यही त काम। अघि चाहिँ भन्नु छैन,
दाइ रिसाउनु नहान्नु।
हान्नु नि।
हान्नु।
स्कुलमा चाहिँ फेरि यसपालिदेखि राम्रो राखेको रहेछ है साथीहरू, नल्याउ न।
कति बज्यो?
पर 9:25, 20, 22। डायरीहरू एक दिन साइन गर्नु छुट्यो भने चाहिँ 10 रुपियाँ फाइन।
24 भइसक्यो।
यता चाहिँ सकिनँ साथी, भरे बेलुका अलिकति पापड पनि रह्यो, अझै थोरै बनाएको, त्यही पनि यस्तो भयो के भयो।
छिटो खानु न।
मिठो भयो मिठो।
अलिकति छिटो खानु न।
अलिकति छिटो अलिकति ढिलो भनेको कस्तो हुन्छ भने साथी, खानु त आरामै हुन्छ। सो साथी अब आजको भिडियो चाहिँ यस्तै भयो। बरु बाबुलाई स्कुल पठाएर ढुक्कले भिडियो बनाएको भए नि हुने रहेछ भन्ने चाहिँ मलाई अहिले लागिरहेछ। उसले घरि के भन्छ घरि के भन्छ, त्यही पनि ठिकै छ साथीहरू। अब जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। भोलि न्यू डे न्यू ब्लगमा भेटौँला।